नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। 3 महिनामा देशभर विपदका 3296 घटना, 160 को मृत्यु। सांसद र मेयर विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कपिलवस्तुको कृष्णनगर बजार बन्द। स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सरकारले सहजीकरण गर्ने। कर्णालीमा काङ्ग्रेस र नेकपा सत्ता साझेदारी गर्दै बागमतीमा 6 मन्त्री बिना विभागीय। विश्व एआई सहयोग संगठनको स्थापना सम्झौतामा 29 देशद्वारा हस्ताक्षर र विश्वकपका विजेतालाई च्याम्पियनसिप रिङ दिइने। अब समाचार विस्तारमा। बितेका 3 महिनामा देशभर विपदका 3296 घटना भएका छन्। ती घटनामा 160 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि असार 32 गतेसम्मका विपदका घटनामा 2 जना बेपत्ता तथा 945 जना घाइते भएका छन्। यस अवधिमा 4375 परिवार प्रभावित भएका छन्। प्राधिकरणले सबैभन्दा बढी 897 आगा लागेका घटना भएका तथा तिनमा 17 जनाको मृत्यु, 109 जना घाइते तथा 990 परिवार प्रभावित भएको जनाएको छ। उक्त अवधिमा सर्पदंशका 514 घटना भएका, त्यसबाट 38 जनाको मृत्यु, 479 जना घाइते तथा 517 परिवार प्रभावित भएका छन्। त्यसैगरी हुरीका कारण 477 घटनामा 13 जनाको मृत्यु भएको, 68 जना घाइते तथा 1356 परिवार प्रभावित भएको जनाइएको छ। पहिरोका 433 घटनामा 12 जनाको मृत्यु, 15 जना घाइते तथा 351 परिवार प्रभावित भएका छन्। चट्याङका 223 घटनामा 24 जनाको मृत्यु, 120 जना घाइते तथा 262 परिवार प्रभावित भएका छन्। प्राधिकरणले सार्वजनिक गरेको विवरणमा वन्यजन्तुको आक्रमणका 181 घटनामा 17 जनाको मृत्यु, 103 जना घाइते तथा 187 परिवार प्रभावित भएको उल्लेख छ। यसैगरी बाढीका 161 घटनामा 9 जनाको मृत्यु, 2 जना बेपत्ता, 9 जना घाइते तथा 396 परिवार प्रभावित भएका छन्। भारी वर्षाका 153 घटनामा 4 जनाको मृत्यु, 1 जना घाइते तथा 132 परिवार प्रभावित भएका छन्। त्यसैगरी लेक लागेका 55 घटनामा 21 जनाको मृत्यु र 35 जना अझै अस्वस्थ छन्। ढुङ्गा खसेर भएको एक घटनामा 2 जनाको ज्यान गएको छ। 3 महिनामा वन डडेलका 191 घटना भएका, त्यसमा 1 जनाको मृत्यु र 2 जना घाइते भएका जनाइएको छ। हिमपहिरोका 2 घटनामा 1 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। कपिलवस्तु 3 का प्रतिनिधि सभा सांसद अभिषेक प्रताप शाह र कृष्णनगर नगरपालिकाका मेयर रजत प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको विरोधमा कृष्णनगर बजार बन्द गरिएको छ। सामान्य विवादको विषयलाई राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले सांसद र मेयरलाई फसाउन खोजिएको भन्दै स्थानीयले बजार बन्दसँगै यातायातका साधन पनि बन्द गराएका छन्। सांसद शाह र मेयर शाह विरुद्ध ज्यान मार्ने उद्योगमा जाहेरी दर्ता गराएका कृष्णनगर उद्योग वाणिज्य संघका अध्यक्ष एवं कोहिनूर मार्बलका सञ्चालक रितेश शर्मा भने फरार भएका छन्। शर्मा विरुद्ध पनि आपराधिक उपद्रव मुद्दामा बिहिबार पक्राउ पुर्जी जारी भएको छ। कपिलवस्तु प्रहरीले शर्मा सहित 7 जना विरुद्ध जाहेरी दर्ता गरी अदालतबाट पक्राउ अनुमति लिएर पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रिपेन्द्र सिंहले शर्मा सहितको टोली फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको बताए। शर्मा सहितको समूहले कृष्णनगरको शाह कम्प्लेक्समा रहेका एक व्यावसायिक कार्यालयमा तोडफोड तथा बन्द गरेको भन्दै कम्प्लेक्स धनी वैभव प्रताप शाहले उनी विरुद्ध आपराधिक उपद्रवमा जाहेरी दर्ता गराएका थिए। सोही घटनाको विवाद मिलाउन शर्माको घर जाँदा कपिलवस्तु क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अभिषेक प्रताप शाह तथा मेयर रजत प्रताप शाह विरुद्ध उनी शर्माले ज्यान मार्ने उद्योग दर्ता गराएका थिए।
दुवै पक्षको विवादपछि दुवै पक्षले एक अर्का विरुद्ध जाहेरी दिएका थिए। त्यसबाट सृजना भएको राजनीतिक दबाव झेल्न नसकेर प्रहरीले दुवै पक्षको जाहेरी दर्ता गरी पक्राउ पुर्जी जारी गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यात प्रवर्धनमा सरकारले आवश्यक सहजीकरण गर्नेमा प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका पदाधिकारी र सदस्यसँग छलफलमा प्रधानमन्त्री शाहले जुत्ता चप्पलको आयात प्रतिस्थापन तथा रोजगारी सिर्जनाका लागि आवश्यक सहयोग पुर्याउने बताए। उनले तीनवटै तहको सरकारको समन्वयमा जुत्ता चप्पल उत्पादन सम्बन्धी सिपमूलक तालिम सञ्चालन तथा नेपाली जुत्ता चप्पलको प्रवर्धन तथा बजारीकरणमा निजी क्षेत्रलाई प्रोत्साहन गरिने बताए। यस्तै उद्योगको उत्पादन क्षमता अनुसार कच्चा पदार्थ आयातको सीमामा ट्र्याकिङ तथा अभिलेख व्यवस्थापन प्रभावकारी बनाइने उनको भनाइ थियो। छलफलमा सङ्घका पदाधिकारी तथा सदस्यले विभिन्न सीमा नाकाबाट हुने अवैध चोरी पैठारी नियन्त्रण गर्न करको दायरा बाहिर रहेका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उत्पादनलाई कानुनी दायरामा ल्याउन, गुणस्तरहीन जुत्ता चप्पलको आयात नियन्त्रण गर्न तथा आयातित जुत्ता चप्पलमा अनिवार्य गुणस्तर परीक्षण लागू गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। साउन 1 गतेदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम र राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनमा आएको छ। सरकारले कतिपय पुराना कर हटाएर सहुलियत दिएको छ भने केही नयाँ कर नीति पनि थपेको छ। कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने तथा बैंकिङ प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कर नीतिमा परिवर्तन गरिएको सरकारको भनाइ छ। गत आर्थिक वर्ष 2082-83 को तुलनामा चालु आर्थिक वर्षमा व्यक्तिगत आयकर, भन्सार, अन्तःशुल्क, हरित कर तथा विद्युतीय सवारी साधन इभी सम्बन्धी कर प्रणालीमा उल्लेखनीय परिवर्तन गरिएको छ। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। यसैगरी अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। अब 10 लाख रुपैयाँसम्मको आयमा 1%, 10 देखि 15 लाख रुपैयाँसम्म 10%, 15 देखि 25 लाख रुपैयाँसम्म 20% र 25 देखि 40 लाख रुपैयाँसम्म 27% अनि 40 लाख रुपैयाँभन्दा बढी आयमा 29% कर लाग्नेछ। यसबाट विशेष गरी मध्यम तथा उच्च आय भएका करदाताले राहत पाउने अपेक्षा गरिएको छ। यस्तै सरकारले कर्मचारीको तलब 21%ले वृद्धि गरेको छ। शुक्रबारदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएपछि यो लागू भएको हो। कर्णाली प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता समीकरण भत्किएसँगै काङ्ग्रेसले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग साझेदारी अगाडि बढाएको छ। काङ्ग्रेसले जीवनबहादुर शाहीलाई मुख्यमन्त्री बनाउने सहमति सहित नेकपालाई सत्ता साझेदार बनाएको हो। बिहिबार पूर्व मुख्यमन्त्री समेत रहेका काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई मुख्यमन्त्री बनाउने प्रस्तावसहित नेकपा र काङ्ग्रेसका सांसदले मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। मुख्यमन्त्री कँडेलले राजीनामा दिन्छन् वा संसद फेस गर्छन् भन्ने विषयमा आधिकारिक धारणा आएको छैन। यदि कुनै भवितव्य नआएमा काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही मुख्यमन्त्री बन्नेछन्। 40 सदस्यीय प्रदेश सभामा सरकार बनाउन कम्तीमा 21 जना सांसद आवश्यक पर्छन्। नेपाली काङ्ग्रेससँग 15 र नेकपासँग 14 जना सांसद छन्। यी दुई दल मिलेको खण्डमा स्वत बहुमत पुग्छ। काङ्ग्रेस नेकपाले मुख्यमन्त्रीमा शाहीलाई प्रस्ताव गरे पनि अन्य पावर सेयरिङको विषयमा टुङ्गो लाग्न बाँकी छ। नेकपा संसदीय दलका नेता मंगलबहादुर शाहीले पावर सेयरिङको विषयमा छलफल नभएको बताए। यसैबीच बागमती प्रदेशमा मन्त्रालयको संख्या घटाइएको छ। 14 मन्त्रालय रहेको बागमतीमा अब 8वटा मन्त्रालय मात्रै रहनेछन्। मन्त्रालय संख्या घटाएसँगै केही मन्त्रीहरू बिना विभागीय भएका छन्। 6 जना मन्त्री बिना विभागीय भएका हुन्। किरण थापा मगर, उर्मिला नेपाल, भरतबहादुर केसी, सुरेश श्रेष्ठ, जयराम थापा, बिनु रायमाझी पौडेल बिना विभागीय मन्त्री भएका छन्। गत वैशाखमा प्रदेश सरकारले प्रशासनिक खर्च घटाउन मन्त्रालय संख्या कटौतीको निर्णय गरेको थियो।
सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा राष्ट्र सेवक कर्मचारीहरूका लागि आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण बुझाउने कार्य सुरु भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50(1) को व्यवस्था अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी प्रावधान छ। यस वर्ष सङ्घीय निजामती तर्फका कर्मचारीले राष्ट्रिय किताबखानामा र प्रदेश निजामती तथा स्थानीय सेवाका कर्मचारीले सम्बन्धित प्रदेश मुख्यमन्त्री कार्यालय वा प्रदेश किताबखानामा विवरण बुझाउनु पर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय किताबखानाले यस प्रक्रियालाई व्यवस्थित र प्रभावकारी बनाउन सार्वजनिक सूचना जारी गर्नुका साथै सातैवटै प्रदेशका सम्बद्ध कर्मचारीहरूलाई जुम बैठक मार्फत अभिमुखीकरण समेत गराइसकेको छ। सम्पत्ति विवरण तोकिएको 60 दिनको म्यादभित्र नबुझाउने कर्मचारीलाई 10,000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था छ। यसका अतिरिक्त सेवाबाट अलग हुँदा पाउने निवृत्ति भरण, उत्पादन सञ्चित, बिदा बापतको रकम र औषधि उपचार सुविधा लगायतका सबै प्रकारका सुविधाहरू रोक्का गरिने जनाइएको छ। हङकङमा रहेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको दायाँ हात भाँचिएको छ। पूर्व प्रधानमन्त्री देउवा निकट स्रोतका अनुसार केही दिनअघि बाथरुममा लडेर उनको हात भाँचिएको हो। अहिले उनी उपचारपछि त्यहाँकै स्थानीय अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। पछिल्लो समय हङकङमा बस्दै आएका देउवा बेला बेला पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाका साथ हिँड्दै गरेको भिडियो सार्वजनिक हुने गरेको छ। उनी 7 चैत्र 2082 मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले जनतालाई त्रासमा राखेर तानाशाही शैलीमा अघि बढेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले केही दिन अघि जेनजी अभियन्ता माजिद अन्सारीमाथि किर्तिपुरमा भएको प्रहरी आक्रमणबारे भन्दै अत्याचारको पराकाष्ठ भएको बताए। साथै उनले मिडियाका गेट अगाडि पार्किङ गरिएको घटनाबारे बोल्दै सरकारबाटै उक्त कार्य गराएको आरोप लगाए। यसले जनताको सहिष्णुतामाथि खेलवाड र अपमान भएको उनको भनाइ छ। नेपाल चीन सीमा जोड्ने तातोपानी नाका सञ्चालनमा आएको एक दिन नबित्दै फेरि बन्द भएको छ। बिहिबार साँझ 3 दिनपछि एकतर्फी रूपमा सञ्चालनमा आएको नाका शुक्रबार बिहानदेखि पुनः ठप्प भएको हो। बिहिबार रातभर परेको अविरल वर्षापछि यीको क्षेत्रमा माथिबाट बग्ने खोल्साको भेलले सडक बगाएपछि सीमा नाकाको आवजावत पूर्ण रूपमा रोकिएको हो। स्थानीय प्रशासनका अनुसार वर्षापछि खोल्साको पानी सडकमै पसेर सडक क्षतिग्रस्त बनेको छ। सप्तकोशी नदीमा जलप्रवाह बढ्दै गएपछि सुनसरी प्रशासनले विपद प्रतिकार्य तयारीलाई तीव्र बनाएको छ। यस क्रममा प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखहरूको टोलीले शुक्रबार कोशी ब्यारेजको स्थलगत अनुगमन गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,51,195 क्युसेक पुगेको छ भने ब्यारेजका 20वटा ढोका खोलिएका छन्। कोशीमा जलप्रवाह प्रति सेकेन्ड 1,50,000 क्युसेक पुगेपछि उच्च सतर्कताको संकेतस्वरूप रातो बत्ती बाल्ने गरिन्छ। शैक्षिक परामर्श व्यवसायी संयुक्त सङ्घर्ष समितिले शुक्रबारदेखि आन्दोलन सुरु गरेको छ। सरकारद्वारा जारी नयाँ शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 को विरोध गर्दै समितिले आन्दोलन सुरु गरेको हो। आन्दोलनको पहिलो दिन काठमाडौँको पुतली सडक चोकमा व्यवसायीहरूले प्ले कार्डसहित प्रदर्शन गरेका छन्। सरकारले करारमा कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि नयाँ मापदण्ड ल्याएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णयअनुसार 7 बुँदे निर्देशन जारी गर्दै सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान लिएका वा निवृत्ति भरण पेन्सन पाइरहेका करार कर्मचारीलाई शुक्रबार हटाउने निर्णय गरेको हो। मन्त्रालयले मन्त्री परिषदको असार 32 गतेको निर्णय कार्यान्वयनका लागि जारी गरेको परिपत्रमा यसअघि कुनै सरकारी सेवाबाट अवकाश प्राप्त गरी उपदान लिएका वा निवृत्ति भरण पाइरहेका करार कर्मचारीलाई 2083 साउन 1 गतेदेखि विदाई गरिने उल्लेख छ। यसअघि पेन्सन तथा उपदान लिएर पनि कति कर्मचारी करार सेवामा पनि काम गरिरहेका थिए। सरकारले सङ्गठन तथा व्यवस्थापन O&M सर्वेक्षणबाट कटौती हुने मन्त्रालय तथा मातहतका कार्यालयमा स्वीकृत दरबन्दीमा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी निर्णय गर्दै यस्तो व्यवस्था गरेको हो। करिब 400 जना यस्ता कर्मचारी रहेको अनुमान गरिएको छ। प्रसुतिको क्रममा मृत्यु भएकी काठमाडौँको गोठाटारकी मनिता शर्माको उपचारमा एभरेस्ट अस्पताल र उपचारमा संलग्न स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा तिवारीले लापरवाही गरेको उपभोक्ता अदालतले ठहर गरेको छ। उपभोक्ता अदालतले दिएको फैसलामा एभरेस्ट अस्पताल र चिकित्सकको उपचारमा लापरवाही पुष्टि गर्दै पीडित पक्षलाई कुल 39 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन आदेश दिएको हो। अदालतका प्रवक्ता होमनाथ कडेलका अनुसार अध्यक्ष डाक्टर दिवाकर भट्ट र सदस्य गेहेन्द्र राज रेग्मीको इजलासले एभरेस्ट अस्पतालबाट 30 लाख रुपियाँ र डाक्टर ज्योत्सना शर्मा तिवारीबाट 9 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश दिएको हो। आगामी आइतबार अर्जेन्टिना र स्पेनबीच विश्वकपको फाइनल खेल हुनेछ। सोही दिन विजेता टोलीलाई प्रतिष्ठित ट्रफी र स्वर्ण पदकसँगै जितको नयाँ प्रतीकका रूपमा औँठी प्रदान गरिनेछ। यो अमेरिकी खेलकुदको चर्चित परम्परा जस्तै NBA वा सुपर बाउलमा दिइने औँठीबाट प्रभावित छ, जसलाई अब विश्व फुटबलमा पनि लागू गरिँदैछ। प्रतियोगिताको वर्षलाई सम्मान गर्दै कुल 2026वटा मात्रै औँठीहरू उत्पादन गरिनेछ। विजेता टोली, खेलाडी र प्रशिक्षकलाई प्रदान गरिनेछ। 1996वटा औँठी विश्वभरका फुटबल समर्थकहरूका लागि बिक्रीमा राखिनेछ। यसले गर्दा फ्यानहरूले पनि विश्वकप 2026को इतिहासको एक अंश आफ्नो साथमा राख्न पाउनेछन्। प्रत्येक औँठीमा छुट्टा छुट्टै नम्बर हुनेछ र यसको साथमा आधिकारिकताको प्रमाणपत्र समेत दिइनेछ। फाइनल खेल सकिने बित्तिकै विजेता टोलीका कप्तान र मुख्य प्रशिक्षकलाई उत्सव मनाउनका लागि भने अस्थायी औँठी दिइनेछ। त्यसपछि टोलीका 30 जना सदस्यका लागि उनीहरूको हातको सही नाप अनुसार विशेष रूपमा तयार पारिएको स्थायी औँठी पछि हस्तान्तरण गरिनेछ। यो औँठी उनीहरूको ऐतिहासिक उपलब्धिलाई सधैँभरि ताजा राख्ने एक अनमोल निशानी हुनेछ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।